दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। देउबा, प्रचण्ड र ओली के एउटै ग्याङका मुला हुन् त? 15 वर्षीय बालिकालाई बलात्कारपछि हत्या गरी शव खोलामा फाल्ने शिक्षक प्रहरीको फन्दामा। यसबारेमा विशेष जानकारी आजको महत्त्वपूर्ण अपडेट। बालुवाटारमा बस्यो मन्त्री परिषदको बैठक के के विषयमा हुँदैछ कुराकानी। बालेन शाह सम्भवतः नेपालकै लोकप्रिय राजनेता पूर्व भारतीय राजदूत रञ्जित रेको दावी। भारतसम्म बालेनको चर्चा हुँदा नेपालका नेताले बालेनलाई चिन्न सकेनन्। भिजिट भिसा प्रकरणमा पीडितलाई उक्साएको भन्दै भिडियो आएपछि सुमना श्रेष्ठ भन्छन्, मेरो चरित्र हत्या गर्ने प्रयास गरियो। गृहमन्त्री रमेश लेखक र आइजिपी दीपक थापा विरुद्ध मानव अधिकार आयोगमा चलाउनेको उजुरी के आउला अदालतको आदेश। आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना, सतर्कता रहन आग्रह। रवि लामिछानेबारे अहिलेसम्मकै ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। मौसम पूर्वानुमान महाशाखाले आज देशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको जनाएको छ। बागमती प्रदेश, गण्डकी र कर्णाली प्रदेशको एक दुई स्थानमा भारी वर्षा भइराखेको छ। आज दिउँसो देशभर साधारणतया बदलीदेखि पूर्णतया बदली रहनेछ। सबै प्रदेशका केही स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारीदेखि अति भारी वर्षाको पनि सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमालय भूभागका थोरै स्थानहरू हल्का वर्षासहित हिमपातको सम्भावना समेत रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र गण्डकी प्रदेशका केही भूभाग तथा लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भूभागमा मनसुनी वायुको प्रभाव रहेको जनाएको छ। साथै देशको पश्चिमी भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। भारतको पश्चिम बङ्गाल आसपास बनेको न्यून चापीय क्षेत्रको समेत आंशिक प्रभाव रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ भने कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारीदेखि अति भारीको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरू भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको। दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। दर्शक महानुभावहरू त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मितेरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको ठूलो रकम अपचलन प्रकरणमा संलग्न रहेको आरोपमा फरार रहेका आरोपी ज्योतिबहादुर भण्डारीलाई नेपाल ल्याइएको छ। इन्टरपोलको रेड नोटिसमा परेका भण्डारीलाई कम्बोडियाबाट पक्राउ गरी बुधबार राति काठमाडौँ ल्याइएको हो। ललितपुर महानगरपालिका 5 स्थित महालक्ष्मी स्थानमा सञ्चालित मितेरी सहकारीको करोडौं रुपियाँ अपचलनको आरोप लागेपछि भण्डारी लामो समयदेखि फरार थिए। हालै उनी कम्बोडियामा पक्राउ परेर नेपाली पक्षले इन्टरपोल मार्फत उनलाई नेपाल ल्याउने प्रक्रिया अगाडि बढाएको थियो। नेपाल प्रहरीको विशेष टोली एसपीको नेतृत्वमा कम्बोडिया पुगेर उनलाई नियन्त्रणमा लिई सिङ्गापुर एयरलाइन्स मार्फत सिङ्गापुर हुँदै काठमाडौँ ल्याइएको हो। मितेरी सहकारीको महाप्रबन्धक रहेकी नेपाली काङ्ग्रेसकी उपसभापति तथा पूर्व मन्त्री धनराज गुरुङकी पत्नी ज्योति गुरुङ र भण्डारी दुवै विरुद्ध रकम अपचनको अभियोगमा अनुसन्धान भइरहेको छ। उनीहरू फरार भएपछि सहकारीमा व्यापक अनियमितता भएको खुलासा भएको थियो। प्रहरीले दुवैलाई इन्टरपोलको रेड नोटिस सूचीमा राखेको थियो। पूर्व ब्रिटिस र भारतीय सेनाबाट अवकाश पाएका नेपाली लाहुरेहरूको पहलमा स्थापना गरिएको मितेरी सहकारीमा पछिल्लो समय बचतकर्ताहरू ठगिएको गुनासो व्यापक बनेको छ। प्रारम्भिक अनुसन्धानमा भण्डारी र गुरुङले मिलेमतोमा ठगी गरेको निष्कर्ष प्रहरीको छ। नेपाल ल्याइएका भण्डारीमाथि अब कानुनी प्रक्रिया अगाडि बढाइने तयारी थालिएको छ। दर्शक महानुभावहरू त्यसैगरी कहिलेकाहीँ बजार हल्लाले राजनीतिक भाष्यहरू नियन्त्रण गर्न खोजिरहेको हुन्छ। त्यसका अनेक जीवित उदाहरण छन्। एउटा सशक्त उदाहरण हो प्रचण्ड, ओली र देउबा एकै हुन् भन्ने भाष्य, जसले मान्छेलाई भ्रमित गर्न मात्र खोजिरहेको छैन, राजनीतिको भावी कार्यदिशा निरूपण गर्नमा समेत अवरोध पैदा गरेको छ। यस्तो संकथन हो। हेर्दा साधारण लागे पनि यसले परिवर्तनको साँचो संवाहक शक्ति, पहिचान र क्रान्तिकारी ध्रुवीकरणमा जटिलता उत्पन्न गरेको छ। विचार गरौँ त के साँच्चै यी तीन नेता उस्तै हुन् अथवा यी तीन नेताले नेतृत्व गरेका पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रमा कुनै भिन्नता छैन? एउटा उत्तर छ।
एउटै उत्तर छ, प्रचण्ड र बाँकी नेताबीच ठूलो फरक छ। यो स्पष्ट गर्नै पर्ने भएको छ कि ओली देउबा भन्नु र प्रचण्ड भन्नु एउटै कुरा होइन। यी विचार, चिन्तन, सोच, अवधारणा, एजेन्डा, इतिहास, नेतृत्व क्षमता र विशिष्टता सबै हिसाबले फरक मात्र र प्रवृत्तिका प्रतिनिधिमा नाम हुन्। कतिपय तत्कालीन कारणले उस्तै लागे वा देखिए पनि यी नेता मध्ये को बलियो र को कमजोर हुनेछ भन्ने कारणले देशको राजनीतिले कार्यदिशा र बाटो निर्धारण गर्दछ। यस्तो दावी गर्न सकिने थुप्रै आधारहरू छन्। पहिलो, ऐतिहासिक पृष्ठभूमिको कारणले यी तीन नेता भिन्न छन्, जस्तो कि प्रचण्ड, ओली र देउबाहरूको राजनीतिक उपस्थितिमा प्रारम्भदेखि नै फरक थियो र छ। ओली देउबाले आफ्नै क्षमता र सङ्घर्षले आफ्नो जीवनकालमा पार्टी बनाएका होइनन्। देउबाले बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, महेन्द्र नारायण निधि, गिरिजाप्रसाद कोइराला आदिको उत्तराधिकार र विरासत थामेका हुन्। ओलीले पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारीको उत्तराधिकार र विरासत थामेका हुन्। नेतृत्वमा आउनका लागि यी नेताहरूको सङ्घर्ष आन्तरिक थियो। ओली देउबाको उदय हुनु अघि नै पार्टीको इतिहास, सङ्गठन र बाहिरी जनमत बनिसकेको थियो। तर प्रचण्डका लागि भने यस्तो कुनै सुविधा थिएन। उनले कसैको उत्तराधिकार र विरासत थामेका होइनन्। यहाँसम्म कि उनले मोहन विक्रम सिंह, निर्मल लामा र मोहन वैद्य जस्ता आफ्ना अग्रज नेताहरूसँग समेत विद्रोह गरेर नयाँ परम्परा स्थापित गरेका हुन्। नेपालको आधुनिक राजनीतिक इतिहासमा प्रचण्डले जतिको दुःख उठाएको, जोखिम मोलेको सायदै कुनै नेताले छ। यसरी हेर्दा ओली र देउबा प्रचण्ड कसैले प्रारम्भ गरेको राजनीतिक आन्दोलनका सहायक पात्र हुन्, तर प्रचण्ड हुन् स्वयंले निर्माण गरेको राजनीतिक आन्दोलनका सर्वोच्च कमान्डर। दोस्रो, ओली देउबाले 2047 सालको संविधान स्वीकार गरिसकेका थिए। त्यो संविधानले राजतन्त्रलाई अपरिवर्तनीय मानेको थियो। सार्वभौम सत्ता नागरिक छ भनिए पनि त्यसको अभ्यास हुने अवस्था थिएन। प्रचण्डले प्रारम्भदेखि नै 2047 सालको संविधानलाई अस्वीकार गरे। गणतन्त्रका लागि ज्यान जोखिममा राखेर सम्झौताहीन र कठोर सङ्घर्षको नेतृत्व गरे। उनी र उनका सहयोद्धाहरूमाथि टाउकाको मोल तोकिएको थियो। यसरी हेर्दा माओवादी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सबैभन्दा दृढ संवाहक थियो र हो। काङ्ग्रेस एमाले त्यसका सहायक पात्र र सहयोगी मात्र हुन्। प्रचण्ड र माओवादीले जनयुद्धको बेलादेखि नै पहिचानमा आधारित प्रादेशिक पार्टी सङ्गठन बनाएर सङ्घीयताको दृढ पक्षपोषण गरेका थिए। भलैकि अन्तरिम संविधान 2063 बनाउँदा तत्कालीन शक्ति सन्तुलनमा यो मुद्दा स्थापित हुन सकेन, तर ओली देउबाहरू पहिचान र अधिकार सहितको संहिताको न त पक्षमा थिए न त सहयोगी। अहिले पनि उनीहरू सङ्घवाद, समावेशीकरण, सामाजिक न्याय र समान्तकृत समुदायले पाएको आरक्षण सम्भव भएसम्म हटाउन चाहन्छन्। काङ्ग्रेस एमाले बीच वर्तमान गठबन्धन भन्दा भएको सहमतिको एउटा बुँदा राजनीतिक स्थिरताका नाममा समानुपातिक निर्वाचन प्रणाली खारेज गर्ने थियो, तर परिवर्तनका यस्ता मुद्दाहरू स्थापित गरेका थिए प्रचण्डले। यो अर्थमा प्रचण्ड नेतृत्वको माओवादी पार्टीको भिजन र विचार नै आजको राजनीतिक परिवर्तनको चालक शक्ति थियो र हो। अरूहरू हुन् फगत सहायक मात्र। ओली देउबा र प्रचण्डले कल्पना गरेको राज्य प्रणाली, शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रशासनिक संरचना र अर्थतन्त्रको ढाँचा पनि एउटै होइन। ओली देउबा बेलायती मोडलको संसदीय प्रणालीका पक्षधर हुन्, जो अहिलेको प्रशासनिक संरचनामा कुनै उल्लेखनीय परिवर्तन ल्याउन चाहँदैन। सबैलाई थाहा छ, नेपाली काङ्ग्रेस स्थापना कालदेखि नै संसदीय व्यवस्थाको पक्षमा थियो। एमालेको राजनीतिक लाइन हो जनताको बहुदलीय जनवाद। दर्शक महानुभाव, त्यसैगरी संघीय संसद अन्तर्गत प्रतिनिधि सभा बैठक बिहिबार बस्दैछ, यानि कि आज बिहान 11 बजे संसद बैठक नयाँ बानेश्वरमा बस्ने भएको हो। आजको बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्ने कार्यसूची रहेको छ। यसैगरी विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकहरूमाथि प्रारम्भ हुने छलफल अन्तर्गत वन तथा वातावरण मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, रक्षा मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबीच समूहीकृत रूपमा छलफल हुने भएको छ। विनियोजन विधेयक 2082 अन्तर्गत वन तथा वातावरण मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, रक्षा मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका विभिन्न शीर्षकहरूमाथि पर्याप्त खर्च कटौतीका प्रस्तावहरू प्रस्तुत हुने कार्यसूची रहेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेको भन्दै रासपा र राप्रपाले उनको राजीनामा मागिरहेका छन्, जसका कारण पछिल्लो एक महिना यता संसद नियमित रूपमा अगाडि बढ्न सकिरहेको छैन। गृहमन्त्रीको राजीनामा र छानबिन समिति नबन्नेसम्म आफ्नो अडान कायम रहने ती दलहरूले जनाइरहँदा आजको प्रतिनिधि सभा बैठक पनि प्रभावित हुने देखिएको छ। यद्यपि पछिल्ला केही बैठक पनि विपक्षीको नाराबाजी र विरोधका बीच पनि सभामुख देवराज घिमिरेले पेलेरै अगाडि बढेका छन्।